यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
दर्शकवृन्द नमस्कार। corporatenepal.com द्वारा आयोजित आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। नयाँ संविधान अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। नयाँ सरकार गठनको समय नजिकै छ। वामपन्थी दलहरू मिलेर बहुमतको सरकार चलाउने तयारीमा छन्। संविधान बनिसकेको अवस्थामा दलहरूलाई पनि अब आर्थिक विकासमा केन्द्रित हुन दबाव बढेको छ। यस्तो अवस्थामा आर्थिक विकास कसरी अगाडि बढ्नुपर्छ, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ एकजना आर्थिक क्षेत्रका जानकार डाक्टर हेमन्त दवाडीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ लामो समयसम्म निजी क्षेत्रको नेतृत्वसँग नजिक रहेर काम गर्नु भएको छ होइन? तपाईँलाई व्यावसायिक क्षेत्रको गुण अवगुण सबैसँग तपाईँ वाकिफ हुनुहुन्छ, भिज्नु भएको छ। तपाईँले चिनेको निजी क्षेत्र कस्तो छ?
तपाईँले अब मलाई अलि ठुलै पारिदिनु भयो, त्यो जति तपाईँले सोच्नु भएको छ त्यति मैले जानेको छैन होला। तर मैले देखेको निजी क्षेत्रमा के छ भने यो बिस्तारै विकास हुँदै गएको, आफूलाई संस्थागत गर्नेतर्फ लागिरहेको, त्यस्तो जस्तो नेपालको अहिलेको आर्थिक अवस्था छ त्यसैको प्रतिनिधित्व गर्ने, त्यसैको प्रतिबिम्ब एउटा चाहिँ प्रतिबिम्ब हो र चाहिँ नि अझैसम्म संस्थागत हुन प्रयासरत, तर संस्थागत हुन चाहिँ नि अझै धेरै काम गर्नु बाँकी पनि भएको चाहिँ नि त्यस्तो रूपमा मैले दिएको छु।
आर्थिक विकासको नेतृत्व गर्न निजी क्षेत्र, प्राइभेट सेक्टरहरू कतिको सक्षम देख्नु भएको छ? यो
संसारभरि जुन वेल्थ क्रिएसन भन्छौँ हामी चाहिँ नि, सम्पत्तिको सिर्जना जुन चाहिँ नि हुन्छ, त्यो सिर्जना गर्ने काम चाहिँ नि जुनसुकै ठाउँमा पनि निजी क्षेत्रले नै हो, उद्यमीहरूले नै हो। नयाँ नयाँ इनोभेसन गर्ने, नयाँ नयाँ चिजहरू लिएर आउने। अब त्यो चाहिँ नि गर्दाखेरि चाहिँ नि निजी क्षेत्र भन्दाखेरि म एउटा कुनै व्यक्ति, समूह वा संस्था भन्दा पनि यो समग्रमा एन्टरप्रेन्योर्सहरू चाहिँ नि भएको, समग्रमा व्यवसायीहरू भएकोलाई त्यसलाई प्रतिनिधित्व गर्ने क्षेत्र हो। र त्यसले गर्दाखेरि उनीहरूबाट आइडिया जेनेरेट हुन्छ, के हुन्छ, तर वातावरण कतिपय अवस्थामा नियम कानुन जुन ठाउँमा चाहिँ नि निजी क्षेत्र प्रस्फुटन हुन्छ, जुन ठाउँमा निजी क्षेत्रले काम गर्न सक्छ, त्यो बनाइदिने काम चाहिँ नि कता न कता सरकारको हो। त्यसै भएर त्यो निजी क्षेत्रले मात्रै गरेर आर्थिक विकास हुन्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। त्यस्तै सरकारले सबै कुरा आफूले गर्छु भन्न थाल्यो भने त्यो चाहिँ नि सम्भवै छैन, त्यसले झन् हामीलाई झन् ठुलो सङ्कटमा लैजान्छ।
एउटा गभर्मेन्ट लेभलको असिस्टेन्स चाहिन्छ नै,
गभर्मेन्ट लेभलको एसिस्टेन्स भन्दा पनि गभर्मेन्ट लेभलले एउटा इन्भाइरोमेन्ट बनाइदिने हो, इन्भाइरोमेन्ट बनाइदिने हो जुन अवस्थामा निजी क्षेत्र उद्यमशीलता प्रस्फुटन हुन्छ।
क्रिएट गर्नु।
र त्यो संसारभरि देखिया छ। नेपालमा पनि निजी क्षेत्र धेरै मान्छेहरू चाहिँ त्यो आफ्नो केही इनोभेसन, नयाँपन, सिर्जना त्यो देखाउने मान्छेहरू आइरहेका छन्, तर वातावरण नहुँदाखेरि त्यो देखाउन नसकेको पनि उदाहरणहरू छन्। त्यस्तै वातावरण चाहिँ नि अब कतिपय अवस्थामा यही अप्ठ्यारो वातावरणमा पनि कामहरू चाहिँ भएका पनि छन्।
के के कमी कमजोरी देख्नु भएको छ जुन गभर्मेन्ट लेभलको जुन सहयोग या इन्भाइरोमेन्ट छैन भन्नुभयो आर्थिक विकासको लागि, निजी क्षेत्रको लागि के के जरुरी छ जस्तो लाग्छ यहाँलाई? कस्तो किसिमको सहयोग
सबभन्दा पहिले त मैले चाहिँ नि सोझै म पुरै इन्भाइरोमेन्टै छैन भनेर पनि त्यसरी पनि नभनौँ, कतिपय अवस्थामा सुधारहरू भएका पनि छन्, हुँदै पनि छन्। तर मैले देखेको कमजोरी कहाँनिर छ भने हामी कहाँ एउटा नीतिगत जुन नीति हुन्छ नि, जुन चाहिँ नि नीति हुन्छ जसको निरन्तरता मैले जुनसुकै मान्छेले काम गर्ने पनि निजी क्षेत्रकोले मैले काम गर्यो भने उसको आफ्नो एउटा योजना बनाएर काम गर्छ होइन। त्यो योजना बनाएर काम गर्दाखेरि मेरो चाहिँ नि मैले यो गरेँ भने यो मलाई पाउन सक्छु, यो सुविधा मलाई पाउन सक्छु, अथवा यस्तो किसिमको अवस्था कायम भइरहन्छ भन्ने जुन नीतिगत निरन्तरता भन्छु म चाहिँ नि, पोलिसी प्रेडिक्टेबिलिटी, त्यो चाहिँ नि हामी कहाँ सबभन्दा ठुलो समस्या खड्किएको, त्यसको अभाव सबभन्दा ठुलो छ। हामी कहाँ कस्तो भयो भने सुरुदेखि नै अलि बढ्ता जो नेतृत्वमा हुन्छन् उनीहरू हाबी हुने, जस्तो सरकारकैमा पनि उनीहरूको चाहिँ नि व्यक्तिगत ऊ चाहिँ नि हाबी हुने, जसले गर्दाखेरि इन्स्टिट्युसन्सहरू संस्था चाहिँ नि विकास हुन चाहिँ नि सकिराखेका छैन। त्यो भएपछि के भयो त भन्दाखेरि मान्छे परिवर्तनका साथ चाहिँ नि नीतिहरू परिवर्तन हुने पनि भए। अर्को चाहिँ नि हाम्रो जुन संरचना छ, विशेष गरेर म चाहिँ नि हाम्रो सरकारको ब्युरोक्रेटिक संरचना छ, ब्युरोक्रेसी भनौँ अब त्यो उसमा त्यो संरचना चाहिँ नि अलि पुरातनवादी, यो इनोभेसनलाई त्यति स्वीकार नगर्ने, अलि त्यो चाहिँ नि जुन निजी क्षेत्रले गर्ने कामहरूलाई त्यति प्रश्रय चाहिँ नि नदिने, त्यस्तो किसिमको चाहिँ नि संरचना हामी कहाँ बढ्ता छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रोत्साहन पनि नगर्ने। जस्तो तपाईँले यो भनिरहँदा यही हाम्रो कार्यक्रममा पूर्व अर्थ सचिव हुनुहुन्थ्यो शान्तराज सुवेदीले भन्नुभयो कि निजी क्षेत्र प्रतिस्पर्धामा छैन, निजी क्षेत्रहरू त्यति प्रतिस्पर्धी देखिँदैनन् र कमजोर देखिएका छन् भनिन्छ। यो आरोपमा कतिको सत्यता पाउनु भएको छ?
अब निश्चय नै उहाँले यो कतिपय अवस्थामा त्यो देखिन्छ, जस्तो उसमा चाहिँ प्रश्न भन्नुपर्दाखेरि कतिपय अवस्थामा हाम्रा निजी क्षेत्रका संस्थाहरू धेरैजसो अवस्थामा मूल्य निर्धारण गर्ने अथवा त्यस्तै चाहिँ नि अप्रतिस्पर्धी काम गर्ने चाहिँ नि गरेको देखिन्छन् र त्यो आरोप लाग्नु स्वाभाविक पनि हो। तर त्यसमा म चाहिँ नि निजी क्षेत्रको दोष भन्दा पनि त्यो गर्न दिने जुन वातावरण छ त्यो चाहिँ यसको दोष बढ्ता देख्छु के। त्यो गर्न दिने वातावरण चाहिँ जुन हुन्छ, जुन प्रतिस्पर्धामा नगर्ने माथि त कारवाही गर्ने पनि त कानुन पनि होला, नेपालमा पनि त्यो कानुन पनि छ, त्यो गर्ने उहाँले साहस पनि देखाउन सक्नु पर्यो। कतिपय अवस्थामा चाहिँ नि जुन प्रतिस्पर्धा गर्दैन आफ्नै मात्रै, संसारमा जुनसुकै मान्छेले व्यक्तिले पनि पायो भनेदेखि, जस्तो कोही कर्मचारी छ भने उहाँ कर्मचारी भयो भने उहाँले चाहिँ के खोज्नुहुन्छ भनेदेखि उहाँको जुन सेवा छ त्यो सेवा कसैले पनि झिक्न नसकोस्, संस्था उसँग स्थायी जागिर भने हामी चाहिँ कर्मचारी हो भने स्थायी जागिर कसैले पनि निकाल्न नसक्ने, त्यो कारवाही गर्नुपर्ने, साह्रै ऊ हुने भन्ने चाहिँ नि। अनि त्यही चाहिँ नि उस व्यापारको निम्ति व्यवसायको निम्ति गयो भने त्यो चाहिँ सायद मोनोपोली होला, उसले मोनोपोली भयो भने नि उसको स्थायी जागिर सरहको, कर्मचारीको निम्ति स्थायी जागिर सरहको होला। त्यो हो भने उहाँ आफ्नो निम्ति चाहिँ आफू चाहिँ प्रतिस्पर्धा नगर्ने भन्ने हुन्छ, अर्कोलाई चाहिँ प्रतिस्पर्धा गर भनेर त्यो मात्रै हुँदैन। जस्तो संस्थागत रूपमा प्रतिस्पर्धालाई चाहिँ नि हाम्रो कर्मचारी तन्त्रले पनि त्यति सुचाउन सकेका छैन, त्यस्तै चाहिँ निजी क्षेत्रमा पनि त्यो होला। तर चाहिँ नि निजी क्षेत्रका कतिपय स्पेसली नयाँ नयाँ अलिकति इनोभेटिभ ऊहरू प्रतिस्पर्धा गरेर त्यो प्रतिस्पर्धा खरो उत्रेर नै माथि आइरहेका पनि छन्, छैनन् भन्न सक्ने।
जस्तो अर्को पनि आरोप छ, जस्तो सरकारी पक्षबाट चाहिँ के भनिन्छ भने व्यवसायीहरू चाहिँ व्यापारमुखी मात्र भएर उत्पादनमूलक भएनन् भन्ने छ, र अर्कोतर्फ व्यवसायीहरू सरकारलाई आरोप लगाउँछन् राजस्वमुखी बन्न सक्छन् सरकार भने हामी किन व्यापारमुखी बन्न सक्दैनौँ, नाफामुखी बन्न सक्दैनौँ भन्ने किसिमका अभिव्यक्तिहरू जनाउँछन्। यो दुई बीचको यो आरोप प्रत्यारोप जुन देखिएको छ, कुन ठिक र कुन बेठिक ठान्नुहुन्छ यहाँ, के भन्नुहुन्छ यो आरोपलाई?
एउटा कुरो चाहिँ म केमा विश्वास गर्छु भने जुनसुकै व्यवसायीले काम गर्छ नि, अल्टिमेटली उसले नेपालको कानुन पालना गरेर काम गर्नुपर्छ। त्यो कानुन पालना गराउने चाहिँ नि दायित्व हो, होइन? त्यो गरिसकेपछि उसले काम गर्ने भनेको त अल्टिमेटली नाफाको निम्ति हो। कानुन पालना गरेर नाफा चाहिँ नि गर्नु, यदि नाफालाई नराम्रो भन्ने, नाफामुखी भयो ना भन्ने चाहिँ नि भयो भनेदेखि निजी क्षेत्रको कल्पना पनि नगरे हुन्छ। निजी क्षेत्रलाई ड्राइभ गर्ने नै प्रोफिटले हो।
तर उत्पादनमुखी भन्दा नाफामुखी बेसी हुनु त्यसलाई कतिको जायज?
अब यसैमा अब चाहिँ नि नाफाले ड्राइभ गर्ने हो निजी क्षेत्रको जुन चाहिँ उद्यमीलाई ड्राइभ गर्ने। अब चाहिँ नि हाम्रो वातावरणले उत्पादनमा बढ्ता नाफा हुने हो भने मान्छे उत्पादनमा जान्छ, व्यापारमा बढ्ता नाफा हुने हो भने व्यापारमा जान्छ। र चाहिँ नि म जहिले पनि के चाहिँ नि हिसाब गर्छु भने कुनै पनि उद्यमको दुईटा, एउटा चाहिँ नि कुनै पनि मान्छे केमा काम गर्छ भने एउटा रिस्क चाहिँ नि कति छ भनेर हेर्छ, प्रफिट कति छ भनेर हुन्छ। जहाँ धेरै रिस्क हुन्छ त्यहाँ प्रफिट धेरै खोजिन्छ, जहाँ रिस्क कम हुन्छ त्यहाँ प्रफिट पनि कम भएर चाहिँ नि खोजिन्छ होला, होइन? तर त्यो चाहिँ नि रिस्क धेरै भइसकेपछि उद्यम उसमा उत्पादनमा गएन गएन मात्रै भनेर हुँदैन। हामीले उत्पादनमा जाँदाखेरि उसको प्रफिट बढ्ता हुने चाहिँ वातावरण हामीले बनाइदिन सक्यौँ भने मान्छे उत्पादनशील कामहरूमा लागिहाल्छ।
जस्तो अब अहिले मुलुक नयाँ संरचनातर्फ उन्मुख छ, सङ्घीयतातर्फ उन्मुख छ, यस्तो अवस्थामा यो जुन सरकार छ अहिले, जुन हामी जुन सरकारमा अहिले दौडिरहेका छौँ, यस्तो बेलामा एफएनसिसिआई जस्तो एउटा निजी क्षेत्रको जुन अगुवा संस्था हुनुहुन्छ, उहाँहरूको भूमिका के रहेको छ आर्थिक विकासमा, व्यावसायिक क्षेत्रमा?
उसमा सबभन्दा पहिले त अब एउटा चाहिँ नि के चाहिँ नि हुनु पर्यो भने ऊ जस्तो संस्थाले, म चाहिँ नि एफएनसिसिआईसँग धेरै आबद्ध पनि भएँ र चाहिँ नि धेरै वर्ष काम गरेँ। यस्तो संस्थाले सरकारलाई अब योले देखाउनु पर्ने के भने यो भयो भने के हुन्छ भन्ने त्यस्तो किसिमको ऊ देखाउनु पर्ने। सबभन्दा पहिले अब त्यो चाहिँ नि एफएनसिआईले अलिअलि केही हदसम्म गरेको पनि छ। जुन हामी उसमा अहिले सङ्घीयताको कुरा गर्दैछौँ, सङ्घीयता राम्रो नराम्रो भन्नुभन्दा पनि सङ्घीयताले गर्दाखेरि आर्थिक विकासमा अवरोध खडा गर्न दिनु हुँदैन। यसले आर्थिक विकासमा अझ टेवा पुर्यायो भने राम्रो हो। जस्तो म चाहिँ के भन्छु भने विभिन्न युनिटहरू भन्छन् स्थानीय उहरू, यिनीहरूले लगानी आफ्नो ठाउँमा भित्र्याउनलाई, आफ्नो ठाउँमा रोजगारी बढ्ता सिर्जना गर्नलाई, आफ्नो उत्पादन बढाउनलाई, आफ्नो ठाउँमा उत्पादन बढाउनलाई प्रतिस्पर्धा भयो भनेदेखि सङ्घीयताले आर्थिक विकासमा योगदान दिन्छ। तर त्यही सङ्घीयताको नाउँमा हामीले चाहिँ नि निर्णय गर्न पाउँछौँ भनेर चाहिँ बाटोमा तगारो राखेर एउटा क्षेत्रको उत्पादन अर्को क्षेत्रमा नजान नदिने, अब त्यो मार्केटलाई फ्रेगमेन्टेसन गर्ने, त्यस्तै एक ठाउँमा को पुँजीलाई अर्को ठाउँमा जान नदिने वा चाहिँ नि व्यक्तिहरू नै भनौँ न, एक ठाउँको मान्छे गएर अर्को ठाउँमा काम गर्न नपाउने, त्यस्ता किसिमका र विभिन्न ठाउँमा को लागत चाहिँ नि फरक फरक पर्न आउने त्यस्तो किसिमको कुराहरू त्यहाँ चाहिँ सङ्घीयताले गर्दा भयो भने त्यसले आर्थिक विकासलाई अथवा व्यवसायको विकासलाई योगदान गर्दैन, उल्टो नकारात्मक असर पार्छ।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
ओहो, के भयो यस्तो ध्यात्तेरिका?
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको
साथ जीवनभरको।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
स्रोत व्यवस्थापनको कुरा गरौँ एकछिन। जस्तो तीन तहको शासन व्यवस्था लागू भइरहेको छ, तिनै तहमा स्रोत व्यवस्थापनको लागि ठुलो आर्थिक व्यवस्थापनको जरुरत छ, आर्थिक स्रोतको जरुरत छ।
यस्तो बेलामा एकपछि अर्को कर बढ्ने सम्भावना यहाँले कतिको देख्नु भएको छ?
यो चाहिँ नि एकदमै गाह्रो छ कि सुरु सुरुमा हामी अहिले हाम्रो लोकतान्त्रिक अब प्रजातान्त्रिक शासन प्रणालीको अभ्यास गर्दैछौँ, त्यसमा पनि सङ्घीयताको अभ्यास गर्दैछौँ। सबभन्दा पहिले जुनसुकै निकायको सरकार भए पनि सरकार पनि त्यो हामी व्यक्तिहरू जस्तै हुँदो रहेछ। आफूले पाएपछि आफ्नो चाहिँ नि त्यो अधिकार भयो भने त्यो अधिकारलाई चाहिँ नि प्रयोग गरौँ, मान्छेहरूलाई चाहिँ नि कसरी हुन्छ राजस्व चाहिँ नि बढ्ता निकाल्न सक्यो भनेदेखि मेरो प्रभाव चाहिँ बढ्ता देखिन्छ, ऊ देखिन्छ भन्ने सबभन्दा डर मलाई चाहिँ नि यसैमा छ कि यसले गर्दाखेरि यति त्यो कर लगाउने चाहिँ नि प्रयासहरू चाहिँ नि हुन्छन् जसले गर्दाखेरि व्यवसाय गर्न कठिन हुने र हामी अप्रतिस्पर्धी बन्ने चाहिँ सम्भावना चाहिँ डर चाहिँ नि छ। त्यसलाई चाहिँ नि त्यो एफएनसिसिआई जस्तो संस्थाले त्यो कुरो चाहिँ नि सबै निकायलाई त्यो चाहिँ त्यसबारे चनाखो बनाएर यदि उत्पादन वृद्धि भयो, यदि आर्थिक विकास भयो भने त राजस्व त्यसै बढ्छ नि, भोलि चाहिँ नि त्यसै बढ्छ नि। आजको राजस्व मात्रै ख्याल नगरेर भोलि आउने राजस्वमा पनि ख्याल गर्ने हो भन्ने त्यस्तो किसिमको भावना विकास गर्न सक्यो भने यसले चाहिँ नि आर्थिक विकासलाई टेवा पुर्याउँछ।
अहिले जति पनि जुन प्रदेशहरू बनेका छन्, स्थानीय तहहरू बनेका छन्, अबको यो बनेका प्रदेश र स्थानीय तहले जुन आर्थिक विकासमा कतिको केन्द्रित रहेर काम गर्न सक्छन् जस्तो लाग्छ, कतिको सफलता पाउन सक्छन् जस्तो लाग्छ?
मलाई चाहिँ यसमा अलिकति डर चाहिँ नि हाम्रो अब प्रदेशको चाहिँ नि अहिलेसम्मको संविधानको व्यवस्थाहरू हेर्दाखेरि र कानुनमा आएको व्यवस्थाहरू हेर्दाखेरि एउटा चाहिँ नि के छ भने अहिलेसम्म ऊहरू धेरैजसो यो मार्केटलाई फ्रेगमेन्ट हुन नदिने किसिमकै नियमहरू कानुनहरू बनेका छन् र कर पनि त्यस्तै अनुसार चाहिँ नि भएका छन्। तर एउटा चाहिँ समस्या कहाँनिर आउँछ भने यो अर्थतन्त्रको नियमकै समस्या आउँछ। ट्याक्स र अब एक्सपेन्डिचर, सर्भिस डेलिभरी भनौँ न, सर्भिस डेलिभरी अब सेवा चाहिँ नि उसले सरकारले सेवा डेलिभरी गर्न सबभन्दा तल्लो निकायबाट चाहिँ नि डेलिभरी गर्यो भने सबभन्दा इफेक्टिभ हुन्छ है। तर ट्याक्स कलेक्सन गर्दाखेरि युनिफाइड भयो भने इफेक्टिभ हुन्छ। अब त्यो ट्याक्स कलेक्सन र उसो अब त्यो हुँदाखेरि यदि सबै ट्याक्स सङ्घीय सरकारले गर्ने, सर्भिस डेलिभरी तल्लो निकायबाट गर भनेर चाहिँ जाँदाखेरि उसलाई पनि त रिसोर्स चाहियो, फेरि उसको रिसोर्स अटोमेसन हुन्छ, ऊ पुरै केन्द्रीय सरकारको अब जिम्मामा अथवा चाहिँ भर पर्नु पर्ने अवस्था आयो भने त्यसले विकासलाई रोक्छ। त्यो भावनाले यो चाहिँ नि समस्यालाई हल गर्न चाहिँ नि अलि धेरै नै मन्थनको जरुरी छ, जुन मन्थन चाहिँ नि हामी कहाँ अझै पनि त्यति भएको चाहिँ नि देखिँदैन। त्यो निजी क्षेत्र र सरकारको बिचमा पनि अब हाम्रो प्राज्ञहरू जो चाहिँ आफूलाई चाहिँ यसमा जानकार ठान्छन् उनीहरूको बिचमा पनि, सरकारकै पनि विभिन्न निकायको बिचमा त्यो किसिमको जुन मन्थन, त्यो किसिमको विचारको आदान प्रदान हुनुपर्ने हो, त्यो चाहिँ नि त्यति नेपालमा भएको छैन। यसले भोलि हामीलाई कठिनाइहरू चाहिँ नि धेरै आउने सम्भावनाहरू छ।
स्थिर सरकार बन्ने भनिएको छ हैन, स्थिर सरकार आइसके पश्चात जुन आर्थिक विकासमा अहिले जुन सुस्त विकास त भइरहेको छ तर सुस्त गतिमा यसले तीव्रता पाउनेमा सम्भावना कतिको देख्नुहुन्छ?
अब म चाहिँ नि यो मामलामा सरकारको स्थिरताकै मात्रै कुरो हुन त हामी चाहिँ नि पोलिटिकल इन्स्टेबिलिटीले गर्दा आर्थिक विकास कम भयो भन्छौँ होइन, तर म चाहिँ नि सरकार स्थिर भयो अथवा कोही देशको चाहिँ नि राष्ट्रपति अथवा कोही चाहिँ प्रधानमन्त्री स्थिर भयो भन्दैमा ऊ देश विकास गर्छ भन्ने त्यसमा पनि विश्वास त्यति लाग्दैन। इतिहासले पनि त्यो प्रमाणित गर्दैन। हामी हेऱ्यौँ भने 1960को दशकमा जब इटालियन मिराकल भन्थे त्यो बेलाको उदाहरण हेर्नुभयो भने जुन बेला इटालीले साह्रै प्रगति गरेको थियो, 50 र 60को दशकमा इटाली धेरै विकास गर्यो, त्यो बेलामा इटालीमा सरकार चाहिँ नि 4-6 महिनामा 8 महिनामा चाहिँ सरकार, एभरेज सरकारको आयु 6-8 महिनाभन्दा बढ्ता हुँदैन थियो। त्यसले इटालीको विकासलाई त रोकेन। तर चाहिँ नि कति डिक्टेटरहरू चाहिँ नि संसारमा भए, जिम्बाब्वेमा मुगाबे चाहिँ नि धेरै वर्षसम्म शासन गरे, स्टेबल जस्तै लाग्थ्यो। अथवा हाम्रै एसियाकै चाहिँ नि अरू मुलुकहरूमा चाहिँ नि फिलिपिन्समा मार्कोस चाहिँ नि को शासन धेरै स्टेबल जस्तै लाग्थ्यो। तर त्यो बेलामा आर्थिक विकास त त्यति जति हुनुपर्ने थियो त्यो नभएको उदाहरणहरू छन्। र जबकि हाम्रै छिमेकीमा उसमा 1990 पछाडि भारतकै चाहिँ उदाहरण लिने हो भने, भारतकै हाम्रै छिमेकमा भारतकै उदाहरण लिने हो भने 1990 पछाडि सरकारहरू चाँडै चाँडै नै परिवर्तन भएको, त्यस्तो धेरै एकदम स्टेबल सरकार अहिले चाहिँ नि मात्रै आएर एउटै पार्टीको बहुमत भएको सरकार त हालसालै मात्रै 4-5 वर्ष अगाडि मात्रै बनेको। तर भारतकै चाहिँ उदाहरण लिने हो भने यही बेला आर्थिक विकासको दर चाहिँ नि तीव्र भएको छ। त्यो सरकारै मात्रै चाहिँ नि स्थिर हुँदैमा विकास तीव्र हुने होइन। एउटा चाहिँ नि प्रमुख चाहिँ नि हाम्रो इन्स्टिट्युसनहरू, संस्थाहरू चाहिँ नि जसले अर्थतन्त्रलाई रेगुलेट गर्छन् भन्छ, नियमनकारी, तिनीहरू चाहिँ नि स्थिर हुनु पर्यो, तिनीहरूले काम चाहिँ नि स्थिरता आउनु पर्यो। र अर्को चाहिँ नि स्थिरतामा चाहिँ नि नीतिगत स्थिरता हुनु पर्यो, नीतिको निरन्तरता हुनु पर्यो, त्यो प्रेडिक्टेबल हुनु पर्यो।
90को दशकपछि जुन उदार अर्थनीति जुन अङ्गीकार गरियो, यसलाई कसैले ठिक माने, सफल माने र कसैले असफल पनि माने। यो नीति यहाँको लागि चाहिँ कतिको ठिक थियो?
अब मैले चाहिँ नि यसो भनौँ चाहिँ नि ठिक र बेठिक भनेर भन्नुभन्दा पनि नेपालकै उदाहरण लिने हो भने पनि अहिलेको अस्थिरताको धेरै उयोहरू हामीले अब द्वन्द्व हेऱ्यौँ। त्यसपछि त्यही बेलामा नै पनि त्योभन्दा अगाडिको अवस्थाको भन्दा अहिलेको आर्थिक विकास दर परिवर्तनहरू धेरै भएका छन्। त्यो हिसाबमा चाहिँ नि पहिलेको भन्दा त यो चाहिँ नि बेटरै चाहिँ नि भएको चाहिँ नि उसमा सुधार जुन आर्थिक उसको कुराहरू अब रह्यो। कतिपय अवस्थामा समस्याहरू आउँछन्, जस्तो परिवर्तन भइसकेपछि दुई चार समस्याहरू आउँछन् र परिवर्तन चाहिँ नि अनुसार अब अलिकति चाहिँ नि समस्याहरू आएका पनि छन् र त्यसलाई ट्याकल गर्दै जाने हो। यो आर्थिक विकासको अभियान भनेको यो एकैचोटि हामी सबै कुरो एचिभ हुन्छ भन्ने कुरो, सबै कुरो पाइन्छ भन्ने कुरो होइन, यसलाई चाहिँ नि ट्याकल गर्दै जाने हो। र मेरो हिसाबमा यो उदार अर्थनीतिले गर्दाखेरि संसारभरि नै केही धेरै महत्त्वपूर्ण पोजिटिभ कुराहरू भएका छन्। रह्यो अब विश्वव्यापी उदाहरण लिने हो भने एउटा चाहिँ नि धेरै मान्छेहरूले भन्ने आजको दिनमा कुरा के हो भनेदेखि उसको डिफरेन्स चाहिँ नि, आयको डिफरेन्स चाहिँ नि धनीमा चाहिँ नि धनीहरू अझ धेरै धनी भए, गरिबहरू अझ धेरै गरिब भए भन्ने चाहिँ नि मेरो त्यसमा एउटै मात्रै आन्सर के छ भनेदेखि सबैलाई गरिब बनाएर बराबर बनाउने कि गरिबको पनि यो आर्थिक अवस्था
उकास्नु।
उकास्दै चाहिँ नि अब चाहिँ डिफ्रेन्स हुँदा हुँदै पनि सबैको अवस्था चाहिँ नि सुधार हुँदै गयो भने त्यो चाहिँ नि म चाहिँ त्यसलाई राम्रो।
जस्तो यहाँ गैर आवासीय नेपालीसँग पनि नजिक रहेर काम गर्नुभएको छ, के छ यो गैर आवासीय क्षेत्रमा जुन देख्नु भएको समस्याहरू के देख्नु भएको छ, कसरी केलाउनु भएको छ त्यसलाई, र प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने कुरामा पनि?
अब यो के हो भनेदेखि म चाहिँ नि गैर आवासीय नेपाली अभियान अबसँग जुटेको पनि सुरुबाटै चाहिँ नि हो। एउटा चाहिँ नि हामी कहाँ अलिकति चाहिँ नि अप्ठ्यारो चाहिँ के सिर्जना भयो भने हामी चाहिँ नि जुनसुकै चिजलाई लगानीसँग मात्रै लगेर चाहिँ लगानी भयो ल गैर आवासीयले गरे, उसमा नेपाली आफूलाई नेपाली भन्ने समूहसँग, विश्वको समूहसँग, त्योसँग नेपालको सम्बन्ध बढाउँदै लैजानुपर्छ। त्यो सम्बन्ध सधैँ उनले नेपाली नै भनुन् भन्ने त्यो भावना गर्नुपर्छ। र त्यसको एउटा चाहिँ नि के चाहिँ नि उदाहरण ऊ चाहिँ नि लाग्छ भने त्यो नेपाल र बाहिर कुनै पनि मान्छे, मैले कोही कुनै देशको कल्पना गरेँ भने यदि त्यो देशको मान्छे मैले चिनेको छु भने मैले सबभन्दा पहिले त्यो देश भन्ने बित्तिकै त्यो मान्छे सम्झन्छु कि। र यदि गैर आवासीय नेपालीहरू त्यहाँ विदेशमा बसेका छन् भने नेपाल भनेर उनीहरूले चिनाउने, त्यहाँको स्थानीयलाई नेपाल भनेर चिनाउने, उनीहरू मार्फत चिनाउने हो। त्यस्तो चाहिँ नि त्यो एक किसिमको अवस्था भएको हुनाले त्यो उसलाई चाहिँ नि गैर आवासीय अभियानलाई चाहिँ नि हामी चाहिँ यो त्यही हिसाबमा चाहिँ नि नेपालको विश्वसँग आर्थिक सामाजिक सम्बन्धलाई चाहिँ नि प्रगाढ बनाउने एउटा कडीको रूपमा त्यसमा हेर्नुपर्छ। र लगानी चाहिँ नि गैर आवासीय नेपालीको लगानी मात्र लगानी त्यसै चाहिँ नि आउने होइन। र अर्को नेपालको जुन यो लगानीको कुरा गर्दाखेरि हामी चाहिँ नि प्रविधि, ज्ञान, यी सबै कुराहरू चाहिँ नि उस नेपाललाई विदेशी युनिभर्सिटीसँग लिङ्क चाहिँ नि भयो, नेपाली युनिभर्सिटीको तिनीहरू मार्फत अथवा नेपालको स्कुलको विदेशी स्कुल, धेरै चिजहरूमा चाहिँ नि हामी त्यो लिङ्क गैर आवासीय नेपालीको मार्फत भयो भने त्यो नै चाहिँ त्यसले धेरै सकारात्मक प्रभाव पर्छ जस्तो लाग्छ।
नेपालमा लगानीकै कुरा गर्नुपर्दा अबको यो जुन सङ्घीय व्यवस्थामा त्यस्तो लगानी बढ्ने सम्भावना कतिको देख्नु भएको छ?
सरकारले आफ्नो चाहिँ नि सरकारको बजेटको उसबाट गर्ने लगानी एउटा चाहिँ नि ऊ हो। अब चाहिँ नि योजना सरकारले बनाउँछ, त्यो योजनामा निजी क्षेत्रले यति लगानी चाहिँ नि गर्छ भन्ने चाहिँ नि त्यो चाहिँ नि एजम्सन्सहरू हो। त्यो चाहिँ नि म त्यति त्यो सिरियसली गरेको चाहिँ नि लगानी चाहिँ नि भन्ने हो होइन। यदि अब यो सङ्घीय व्यवस्थामा के चाहिँ नि भयो भने यदि लगानीको वातावरण चाहिँ नि अलिकति बन्दै गयो, हाम्रो चाहिँ नि मान्छेहरूमा पोलिसी स्टेबिलिटी भयो, हाम्रो चाहिँ नि अब फेरि हामी यही द्वन्द्वमा फेरि फस्दैनौँ, प्रेडिक्टेबल हुन्छौँ भन्ने मान्छे भयो भने मान्छेहरू लगानी चाहिँ बढ्दै जान्छ, त्यो चाहिँ नि सम्भावना बढ्छ। तर फेरि हामी यही नै एउटा चाहिँ मलाई अहिले डर लागिराखेको विषय चाहिँ के हो भने हाम्रो राजनीतिक नेतृत्व लगायत हाम्रो धेरै उसले सङ्घीय व्यवस्था त भन्छौँ, तर त्यो व्यवस्थाले कसरी काम गर्छ, अहिलेको मेरो पावर कति कर्टेल हुन्छ भन्ने चाहिँ नि त्यो चाहिँ नि विचार गरेका छैनौँ कि जस्तो लाग्छ। र स्पेसल्ली नेपालको अब यो ब्युरोक्रेसी भनौँ अथवा चाहिँ नि सरकार भनौँ, केन्द्रमा बस्ने उनीहरूले आफ्नो अधिकार कर्टेल गरेर तल्लो निकायलाई दिन चाहिँ नि त्यो तयार भन्नलाई हामी सबै दिन्छौँ भन्छन् होइन, तर चाहिँ नि दिन चाहिँ नि दिनै पर्दाखेरि त्यो दिन चाहिँ तयार नभएको जस्तो चाहिँ नि मलाई चाहिँ नि त्यो चाहिँ नि हुन्छ।
कमिटमेन्ट हुन्छ।
अझ त्यो नै भएन भनेर पहिले जस्तै अनुसार काम गर्ने हो भने त यसले तात्विक असर चाहिँ नि नपर्ला, खालि अझ बढ्ता के भनेदेखि स्थानीय निकायहरूले अथवा स्थानीय सरकारले हामीले अधिकार पाएनौँ, हामीले काम गर्न पाएनौँ, हामी कहाँ स्रोत भएन भन्ने, उसले चाहिँ तिमीहरूलाई सबै काम गर्न दिया छँदैछ भन्ने स्रोत नदिने त्यो अवस्था नआउला भन्न चाहिँ नि सकिँदैन।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई मेरो भनाइहरू राख्ने मौका दिनुभयो।
आज हामीले संविधान बनिसकेको अवस्थामा आर्थिक विकासमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा कुराकानी गर्यौं आर्थिक जानकार डाक्टर हेमन्त दवाडीसँग। अर्को साता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। corporatenepal.com द्वारा आयोजित आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालबाट बिदा दिनुहोस्। नमस्ते।